स्वागत छ यहाँहरूलाई सम्पूर्ण श्रद्धालु भक्तजनहरू। 2083 साल साउन 1 गतेबाट सूर्यले राशि परिवर्तन गरेर मीन राशिलाई पञ्चम भावमा गोचर गर्दै हुनुहुन्छ, षष्ठम स्थानको स्वामी भएर। यो बेलामा मीन राशिका व्यक्तिहरूले रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, देश विदेश समग्रमा विभिन्न क्षेत्रमा शुभ फल र अशुभ फल के कस्तो रहन्छ त्यसका बारेमा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणीका साथमा म उपस्थित भएको छु। सबैजनाले भिडियोलाई फेरि पनि सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। पूजनीय गुरु, मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति आदि भगवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा पनि प्रत्यक्ष रूपमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। म सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउँदै आजको विषय श्रृङ्खलामा विशेष गरेर अत्यन्तै उत्तम विषयहरू लिएको छु। जुन मीन राशि हुनुहुन्छ जस्ताको तस्तै मीन राशिका व्यक्तिहरूका लागि सूर्य तपाईँको कर्कट राशि पञ्चम भावमा प्रवेश गर्नेछन्। यो शिक्षा, बुद्धि, विद्या र सन्तान, प्रेम, सृजनशील लगानी र पूर्वजन्म या भावमा गोचर गर्दा मीन राशिका लागि सूर्य षष्ठम भावमा रोग, ऋण, शत्रु र प्रतिस्पर्धा सेवा र का स्वामी हुन्। जुन षष्ठेश सूर्य पञ्चम भावमा यो गोचरले गर्दा शिक्षा, प्रेम, सन्तानको विषयमा अलिकति समाधानी अपनाउनुपर्छ, आवश्यकता छ। तर उच्च भए पनि देवगुरु बृहस्पति बलियो प्रभावले धेरै नकारात्मक असरलाई कम गरिदिनेछन् र सम्भावना उच्च देखिएका छन्। अनुशासन, धैर्यता, एकाग्रताको कायम राख्नुपर्ने देखिएको छ। यो गोचरबाट राम्रो प्रतिफल, परिणाम, सुफलको प्राप्ति हुनेछ। र यसै गरी ग्रह फल अनुसार बुद्धि, विद्या, विभिन्न रिसर्च क्षेत्रहरू क्षमता वृद्धि हुनेछ। प्रतिस्पर्धामा तपाईँको विशेष गरेर विजय प्राप्ति हुनेछ। विद्यार्थीहरूलाई मेहनत गरे अनुसारको उत्कृष्ट नतिजाहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रेम सम्बन्धमा सानो गलतफहमीहरू हुन सक्ने देखिन्छ। सन्तानको सम्बन्धमा धैर्य, माया आवश्यकता छ। यसै गरी पञ्चम भावमा चाहिँ यो शिक्षा, प्रेम र सन्तान, सृजनशील लगानी र बुद्धि चाहिँ जनाउँछ। यो गोचरले चाहिँ तपाईँको लागि पढाइमा अलिकति ध्यान केन्द्रित गर्नु आवश्यकता छ। नयाँ ज्ञान सिक्ने अवसरहरू प्राप्ति हुनेछ। प्रेम सम्बन्धमा अहङ्कार र कठोर बोलीबाट बच्नुहोला र सृजनात्मक क्षेत्रमा राम्रो प्रगति गर्ने सम्भावना छ। यदि सूर्यको महादशा, अन्तर्दशा चलिरहेको छ भने त तपाईँको जीवनमा शिक्षा, करियरका अवसरहरू एकपछि अर्को सफलता प्राप्ति गर्न सक्नुहुन्छ। विद्यार्थीहरूले या उच्च शिक्षाहरूमा तपाईँको लागि राम्रो छ। प्रतिस्पर्धामा पनि विजय प्राप्ति मीन राशिका व्यक्तिहरूले हासिल गर्न सक्नुहुन्छ। सन्तान सम्बन्धी चिन्ता कम भएर जानेछ र विभिन्न क्षेत्रमा राम्रो अवसरहरूको प्राप्ति भई भाग्य उदय हुनेछ र तपाईँको स्वास्थ्यमा सामान्यतया सुधार देखिएको छ भनेदेखि यसै गरी नोकरी, कार्यालय क्षमतामा वृद्धि हुनेछ, राम्रो अवसरको प्राप्ति हुनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रहरूमा प्रगति सम्भावना बढेको छ भने सहकर्मीको साथ सहयोगहरू प्राप्ति हुनेछन्। नयाँ जिम्मेवारीहरू आउन सक्ने योगहरू देखिएका छन्। र यसै गरी विशेष गरेर यहाँहरूका लागि जो व्यापारको क्षेत्रमा हुनुहुन्छ, व्यापारको क्षेत्रमा वैदिक तथा सृजनात्मक व्यवसायमा अत्याधिक लाभ छ, जसले शिक्षा, प्रशिक्षण, पराश्रम, डिजिटल सामग्रीहरू, संरक्षण क्षेत्रहरू, राम्रो अवसरहरू, जोखिमपूर्ण लगानी एकदमै सोच विचार गरेर मात्र गर्नुहोला। अब अर्को कुरामा शिक्षा तथा कोचिङ, अनलाइन व्यापार व्यवसायमा जस्तै IT तथा सफ्टवेयर अनि डिजिटल मार्केटिङसँग सम्बन्धित तपाईँको लागि तथा यो आध्यात्मिक पराश्रम, कला, डिजाइनिङ, सङ्गीत क्षेत्रहरू, बाल शिक्षा र पुस्तक व्यापार व्यवसायका क्षेत्रमा अत्याधिक शुभ फलको प्राप्ति धेरै नै हुन सक्ने योगहरू देखिएका छन्। यसले तपाईँलाई धेरै राम्रो प्रतिफल, परिणाम आदि विषयहरूमा शुभ फलको प्रदान गर्छ र बाल बालिका, पुस्तकहरू, सङ्गीत क्षेत्रहरूमा राम्रो छ। अब समाधानी अपनाउनु पर्ने विषय के छन् भन्दाखेरि तपाईँको लागि अलिकति अहिलेको अवस्थामा तपाईँले समाधानी अपनाउनु पर्ने क्षेत्रहरू भनेको अत्याधिक सट्टा वा जोखिमयुक्त लगानी चाहिँ नगर्नुहोला। भावनामा आएर साझेदारी गर्ने निर्णयहरू नगर्नुहोला। कुन विषय पढ्ने भन्दाखेरि उहाँहरूले यस अवधिमा चाहिँ अध्ययनका लागि उपयुक्त विषयहरूको छ, जस्तै सूचना प्रविधि, IT, कृषि क्षेत्रहरूमा बुद्धिमानता एकदमै तपाईँको राम्रो छ। अनि कृत्रिम बुद्धिमत्ता एआईमा, अनि नर्सिङ फिल्डहरू होइन, डक्टरको फिल्डहरू, शिक्षा व्यवस्थापनमा पढिरहनु हुनेहरूका लागि, टिचिङ क्षेत्रहरू गरिरहनु हुनेहरूका लागि व्यवस्थापनहरू, मनोविज्ञानहरू, डिजाइन तथा मल्टिमिडियाहरू, ज्योतिष दर्शनहरूमा धेरै राम्रो छ। अब आर्थिक अवस्थाहरू तपाईँको आम्दानी त एकदमै राम्रै रहन्छ, सोच विचार गरेर लगानी गर्नुहोला। बरु अलिकति जोखिमयुक्त क्षेत्रहरूमा लगानी गर्न आवश्यक छैन। बचत बढाउने सम्भावनाहरू धेरै नै देखिएका छन्। प्रेम जीवनमा तपाईँको यो मुख्य गोचरले सम्बन्धमा देखिने प्रेम प्रेमिकाको बिचमा नरम व्यवहारहरू गर्न आवश्यक छ। अहङ्कार वा जिद्दीपनले दूरी बढाउन सक्छ। खुल्ला संवाद विश्वासले सम्बन्ध बलियो बनाउने कामहरू गर्छ। वैवाहिक जीवन जीवनसाथीसँगको रमाइलो समझदारी कायम रहनेछ। सन्तान सम्बन्धी निर्णय मिलेर गर्नुहोला र भावनात्मक रूपमा विषयहरूमा धैर्य अपनाउनुहोला। अनि अर्को कुरामा चाहिँ तपाईँको लागि पारिवारिक जीवनमा परिवारको साथ सहयोग, सन्तानसँग सम्बन्धित शुभ र अभिभावकको सल्लाह सुझावले तपाईँलाई राम्रो रहन्छ। घरमा सकारात्मक वातावरण रहनेछ र विशेष गरेर यसलाई बनाउने प्रयास पनि गर्नुहोला। सन्तानमा पढाइ लेखाइमा राम्रै प्रगति उन्नति हुनेछ। उनीहरूको प्रतिभामा विकास सहयोगको योगहरू बनेको छ। अनुशासन दुवै क्षेत्रमा तपाईँको राम्रो देखिएको छ। देश विदेश यात्रा गर्ने अवसर, परीक्षण तपाईँको यति मात्र नभई यात्रामा सफल, विदेश शिक्षासँग सम्बन्धित प्रतिक्रियाहरू अगाडि बढ्नेछन्। अनावश्यक यात्राबाट जोगिनुहोला। उद्देश्यपूर्णता यात्रा तपाईँको राम्रो हुनेछ र सफलताका क्षेत्रमा तपाईँ शिक्षा, प्रतियोगिता, डिजिटल अनुसन्धान, सृजनात्मक पराश्रम सेवा, सरकारी सेवा क्षेत्रमा एकदमै राम्रो छ। स्वास्थ्यको विषयमा पेटसँग सम्बन्धित समस्याहरू, मानसिक तनाव, आँखाको समस्या, थकान, निद्राको समस्याहरू एकदमै बढी छन्। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्दा तपाईँको लागि राम्रो हुने योगहरू देखिएका छन्। पञ्चम भावमा सूर्यको दृष्टिले रहेर तपाईँलाई आय भावमा एकादश भावमा दृष्टि राखेका छन्। त्यसका कारणले सूर्य एकादश भावमा आम्दानी, लाभ, मित्र, इच्छा, यो आम्दानीका नयाँ अवसरहरू आउन सक्ने देखिन्छ। प्रभावशाली व्यक्तिको सम्बन्धमा तपाईँको शुभ योग छ। मित्र योगबाट तपाईँको सहयोग मिल्न सक्छ। दीर्घकालीन लक्ष्यहरू पुरा गर्न सक्ने योगहरू छन्। अब कुन ग्रहको शान्ति गर्दा भन्दा तपाईँले सूर्य ग्रहको शान्ति गर्ने, अब बृहस्पतिलाई बलियो बनाउने, गुरु मन्त्र, गुरु पूजा, गुरुजनहरूको सम्मान, थप सुफल। जन्मकुण्डली अनुसार यदि सूर्य जन्मकुण्डलीमा कमजोर छन् भने नियमित रूपमा सूर्यलाई अर्घ चढाउनु होला, लाभदायक बन्छ। अब के गर्ने भन्दाखेरि अध्ययनमा पूर्णत ध्यान दिनुहोला, सूर्यलाई चाहिँ प्रतिदिन अर्घ दिनुहोला, गुरुजनहरूको सम्मान गर्नुहोला, सन्तानसँग सम्बन्धित समय बिताउने कोसिस गर्नुहोला र प्रेम सम्बन्धमा नर्मता अपनाउनुहोला। अर्को कुरा सृजनात्मक कार्यमा तपाईँ सक्रियता हुनुभयो भने राम्रो हुन्छ। अब के नगर्ने भन्दा प्रेम प्रेमिकासँग, सन्तानसँग कठोर व्यवहारहरू नगर्नुहोला, अहङ्कार नदेखाउनुहोला, पढाइमा लापरवाही नगर्नुहोला, जोखिमपूर्णता लगानी नगर्नुहोला, भावनामा आएर निर्णय कुनै पनि नगर्नुहोस्। र अब विशेष उपाय, तपाईँले तोरीको तेलको 8 थोपा जति काँचो माटोमा खसालेर तपाईँले त्यसको दर्शन गर्नुहोला, शुभ हुन्छ। आइतबारको दिनमा सूर्य मन्त्र ओम घृणि सूर्य नारायणाय नमः जप गर्ने, सूर्यदेवलाई जल अर्पण गर्ने, विद्यार्थीहरूले नियमित रूपमा गुरुको आशीर्वाद लिने, गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वर मन्त्रको जप गर्ने। शुभ रङमा चाहिँ तपाईँको पहेँलो रङ, सुनौलो रङ, हल्का सुन्तला रङ रहेको छ। शुभ अङ्कमा 5, 1, 8 रहेको छ। लटरी नम्बरसँग सम्बन्धित 1, 5, 8, 18, 27 नै रहेको छ। अब यो विशेष गरेर हामीले मीन राशि लिएका थियौँ। मीन राशिलाई पूर्ण पढाइमा ध्यान दिनुपर्छ। प्रेम सम्बन्धमा एकदमै नर्म हुनुपर्छ। सन्तानसँग धैर्यतापूर्वक व्यवहार गर्नुपर्छ। सृजनात्मक क्षमता बढ्ने नै छ तपाईँको। प्रतियोगिता परीक्षामा तपाईँको सफलता मिल्छ। सरकारी काममा प्रगति हुनेछ। गुरुजनहरूको सम्मान गर्नुहोला, नियमित रूपमा अध्ययन गर्नुहोला। मोबाइल तथा सार्वजनिक सामाजिक सम्मान र यो समय निमित्त गर्नुहोला र ध्यान योगा गर्नुहोला। सूर्यलाई जल अर्पण गर्नुहोला, सूर्य मन्त्र जप गर्नुहोला, बृहस्पतिको कृपाको सदुपयोग गर्नुहोला र आर्थिक योजना बनाएर अगाडि बढ्नुहोला। बचतमा ध्यान दिनुहोला, जोखिमपूर्णता लगानी नगर्नुहोला, भावनात्मक रूप डिजिटलमा बच्नुहोला, प्रेम प्रेमिकासँग खुल्ला संवाद राख्नुहोला र परिवारलाई समय दिनुहोला र परिवारको समय सन्तानको शिक्षामा सहयोग गर्नुहोला र नयाँ सिप सिक्नुहोला, अनुसन्धान रुचि बढाउनुहोला, स्वास्थ्यमा ध्यान दिनुहोला, पर्याप्त निद्रा लिने कामहरू गर्नुहोला र शुद्ध भोजन ग्रहण गर्नुहोला। पानी प्रशस्त पिउनुपर्ने, आँखाको हेरचाह गर्नुपर्ने, मानसिक तनाव कम गर्नुपर्यो। मित्रको राय सल्लाह सुझाव, गुरुको मार्गदर्शन तपाईँको स्वीकार गर्नुभयो भने राम्रो हुन्छ। सकारात्मक सोच र सेवा, दान पुण्य अहङ्कारबाट त्याग गरेर अगाडि बढेर मेहनतको फल अवश्य प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। कार्यक्षेत्र अनुशासन र एकाग्रताको सोचले तपाईँलाई प्रभाव बनाउनेछ र सूर्य ग्रह कर्कट राशिमा प्रवेश गरेर पञ्चम भावमा आउँदाखेरि तपाईँलाई मध्यम उतार चढाव र सकारात्मक दुवै पक्ष, शिक्षा, प्रतियोगिता, सृजनात्मक करियरमा राम्रो अवसरहरू, प्रेम सम्बन्धमा सन्तान र भावनात्मक रूपमा उच्च बृहस्पतिको प्रभावले अनुसन्धान, अनुशासन, अध्ययनमा एकाग्रता सही अपनाएर तपाईँ नकारात्मक प्रभावलाई कम गर्न सक्ने, उत्कृष्ट सफलता प्राप्ति गर्न सक्ने सम्भावना बलियो योगहरू रहेका छन्। राधे राधे, जय शम्भु, हरे हर।